गाइस, फेरि पनि म अब बाहिर गएर गर्दा भिडियो बनाउन सकिँदैन होइन, भित्रभित्रकै बनाएँ। यस्तो अब यहाँ सामान छ, अहिले यस्तै सामान छ। अब भर्खर ड्युटीबाट आएको, अब खानु त पऱ्यो नि त होइन। अहिले दिउँसो बिहान चाहिँ रातिको नाइट ड्युटी छ, अहिले बिहान चाहिँ यहाँ कोही पनि हुँदैन, राति चाहिँ लास्ट मान्छेहरू हुन्छ होइन। ल छोटो मिठो भिडियो बनाउँछु ल, धेरै किन प्याज अरे लसुन ससुन केलाउनु पऱ्यो च्याट्टासँगले होइन। अब यो चाहिँ नेपाली स्टाइलमा प्याज काट्ने, ए नेपालीहरूले पनि अहिले त चपिङ बोर्डमा सपिङ बोर्डमा काट्ने बानी भएर छ कि। यो चाहिँ गाउँले पारामा काटेको, यो गाउँघरमा त चक्कु सक्कु मतलब हुन्छ अहिले त, पहिला पहिला म जमानाकै मान्छे हो नि त। अब यो मसा उयो के ल न्युट्रला उयो भिजेन कि, अब यसलाई यसरी बिचमा ट्याक्क गर्ने कि यसरी काट्ने। Good. You know cooking today?
Me no cooking today.
यसरी बिचमा प्याट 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 यसरी काटेपछि के भन्छ त्यो भिजिराख्नु जरुरतै हुँदैन। यो यसलाई भन्छ टेक्नोलोजिया। ल आजलाई आइटम चाहिँ यति नै, अब एकजनालाई यतिले पुगि नै हाल्छ होइन। अनि दुईजना छौँ खानु चाहिँ, अब दुईजना छौँ खानु चाहिँ होइन, एकजना चाहिँ अब नाइटमा जान्छ नि त, उसले चाहिँ अब ट्याक्क भरे बेलुका आएर ट्याक्क पकाएर खान्छ, अनि म चाहिँ अहिले बिहान आएर पकाएर खान्छु, किनकि त्यो चिसो भएपछि मिठो हुँदैन क्या, यहाँ यस्तो गर्मी छ फेरि फ्रिज सिज छैन नि त। अब सबै गरिसक्यो, यहाँ आगो बाल्नुपर्छ, क्यामेराम्यान छैन नि त, त्यो क्यामेराम्यान नभएपछि भाइरल भएपछि क्यामेराम्यान चाहिँ एउटा ट्याक्कसँगले क्यामेराम्यानले चाहिँ ल्याउनु पऱ्यो भने खोइ त भाइरलै हुँदैन। ल प्याज स्याज यो चाहिँ सबै नेपाली पारामा काटेको टमाटर त टमाटर सानो सानो काट्यो भने मिठै हुँदैन क्या, ट्याक्क ठुलो काट्दा पनि त्यो बिलित्तै हुने हो, सानो काट्दा पनि बिलित्तै हुने होइन, किन सानो काट्नु, लसुनै ट्याक्क ठुल्ठुलो हाल्नुपर्छ है, मिठो हुन्छ फेरि लास्ट दामी हुन्छ। ल थोरै ट्याक्क तेल हालिदिउँ, धेरै तेल हाल्यो भने फेरि अब ट्याक्क हालिदिनु पर्छ यसरी होइन। अनि मजाले मसला यो च्याट्टा हाल्छु होइन। यो सब हालेपछि चाहिँ एकैचोटि पाक्छ क्या, टाइम लस गर्नु हुँदैन नि त, एकैचोटि पाक्छ होइन। टक्कसँगले अहिले यस्तो होइन पसिनै पसिना निकालेर पकाइरहेको छु नि त। अनि यो भिडियो अहिले ट्याक्क म युट्युबमा हालिरहेको छु होइन, अनि पछि मेरो बुढीलाई देखाउँछु क्या, यहाँ सबै हालिसकेको छु, आइटमहरू सबै छ हालिसकेको, टोपी सोपी। अनि बुढीलाई चाहिँ के भनेर देखाउँछु भने, हेर बुढी तेरो लागि मैले यति साह्रो पसिना बगै बगै कमाएको थिएँ, तैँले नि मलाई मिठो खाना चाहिँ बनाएर खुवाए, पहिला चाहिँ नजा भन्छु, यति नै भन्छु। ल माल चाहिँ यस्तो भएछ है ल, तर कहिल्यै राम्रो पकाउनु चाहिँ आएन हौ, घरि डढेको हुन्छ, घरि नुन बढी हुन्छ, खै के हो के हो काबु हो।
Yeah.